नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानल सजिलो एनाटोमी बाई निरजमा सबैलाई स्वागत छ। हामीले पार्ट 1 मा बेसिक अगाडि इन्डोक्राइन सिस्टममा के के पढ्दो रहेछ, कुन कुन सिस्टमहरू पढ्दो रहेछौँ, कुन कुन अर्ग्यान्सहरू, कुन कुन ग्रन्थीहरूको बारेमा पढ्नु पर्दो रहेछ भन्ने ओभरभ्युज पायौँ। त्यसमा पनि हामीले मुख्यतया हाइपोथ्यालामस र पिनियल ग्ल्यान्डको बारेमा कुरा सकाएको थियौँ। भने पिट्युटरीको तीनटा कोठाहरू हुँदो रहेछ, एन्टेरियर, पोस्टेरियर र मिडल कोठा हुँदो रहेछ। त्यसमध्ये एन्टेरियर कोठाले 6वटा हर्मोनहरू निकाल्छ। यो 6वटा हर्मोनहरूको नाम यस प्रकार रहेको छ भनेर हामीले पढेको थियौँ है। अब हरेकको हामीले के कुराहरू गर्नुपर्छ, त्यही भएर हामी एक एक गरेर अब कुरा गर्छौँ। ग्रोथ हर्मोनबाट हामी सुरु गर्छौँ। चाहिनुपर्ने कुराहरू हाम्रो सिलेबसमा रहेर हामीले बुझ्नुपर्ने, इक्जाममा सोध्न सक्ने कुराहरू हामी यहाँ गर्छौँ। ग्रोथ हर्मोन अथवा यसलाई जीएचले सम्बोधन गरिन्छ। ग्रोथ हर्मोन भन्ने बित्तिकै नामैमा ग्रोथ छ, अर्थात् शरीरको वृद्धि विकासमा हेल्प गर्ने हर्मोन भयो होइन त। शरीरको वृद्धि विकास, ग्रोथ एन्ड डेभलपमेन्टमा हेल्प गर्ने हर्मोन भयो, त्यही भएर यसको नामै ग्रोथ हर्मोन भनेर राखियो। भनेपछि यसको मुख्य फङ्सन भनेको के गर्छ त यसले ग्रोथ अफ सेल अर्ग्यान्सहरू, टिस्युजहरूको ग्रोथ गर्छ, प्लस त्यसलाई रिपेयर गर्ने काम पनि गर्छ। कतै घाउ भयो भने त्यसलाई फेरि त्यो भलाएर नर्मल सेल बनाइदिने काम गर्छ। त्यही भएर ग्रोथ प्लस रिपेयर गर्ने काम गर्छ विभिन्न सेल र टिस्युजहरूको। अब कुनै कारणवश यो ग्रोथ हर्मोन धेरै निस्किन गयो, इन्क्रिज भनेको यो अप्यारो भनेको इन्क्रिज, बढी, चाहिने भन्दा बढी निस्क्यो अथवा चाहिने भन्दा कम निस्क्यो भने यसको नाम के राखिएको छ? ग्रोथ हर्मोन चाहिने भन्दा बढी निस्क्यो भने के भन्ने अथवा चाहिने भन्दा कम निस्क्यो भने के भन्ने है। ग्रोथ हर्मोन चाहिने भन्दा बढी निस्क्यो भने यसलाई हामी है ग्रोथ हर्मोन चाहिने भन्दा बढी कहिले निस्क्यो त सर? बच्चैदेखि निस्क्यो कि एडल्टमा गएर निस्क्यो, यसमा भर पर्छ है। चाइल्डदेखि नै एउटा आमा मेरोमा आउनुभयो, सर मेरो बच्चा त अन्य बच्चाहरूभन्दा हर्लक्कै बढ्यो, नर्मल बच्चा जस्तो भएन, अचानक बढ्यो, एकदम साइज भयो। अर्को सेम आमा आउँछिन्, सर मेरो बच्चा बच्चासम्म ठिकै थियो, अरू बच्चा जस्तै थियो, उमेर बढ्दै गएपछि जब एडल्ट हुन थाल्यो त्यति बेला चाहिँ मेरो बच्चा हर्लक्क बढ्यो। दुईटा कन्डिसन भयो, बच्चैदेखि हर्लक्क बढेको हो कि पछि गएर बढेको हो? बच्चैदेखि बढेको हो भने त्यस्तो कन्डिसनलाई हामी जाइग्यान्टिजम भनेर भन्छौँ। भनेपछि चाइल्ड अवस्थादेखि नै ग्रोथ हर्मोन अत्यधिक मात्रामा निस्किरहेको थियो भने त्यसलाई हामी के भन्छौँ? जाइग्यान्टिजम भनेर भन्छौँ। भने होइन सर, पछि गएर सानो उमेरसम्म त अरू बच्चा जस्तै नर्मल थियो, पछि गएर हर्लक्क बढ्यो अर्थात् एडल्टमा गएपछि बढ्यो भने त्यसलाई हामी सिमन्स डिजिज भन्छौँ। हो होइन, त्यसलाई हामी के भन्छौँ त? एक्रोमेगाली भनेर भन्छौँ। के भन्छौँ त? एक्रोमेगाली। इक्जाममा सोधेको छ। खली भन्ने रेस्लर जुन छ नि, हो यो खली भन्ने रेस्लरलाई पछि गएर उसको आमाले के भने, पहिला मेरो बच्चा अरू बच्चा जस्तै थियो, पछि गएर हर्लक्क बढेको हो भनेर भनिन्छ इन्टरभ्यूहरूमा होइन। भनेपछि चाइल्ड अवस्थादेखि नै ग्रोथ हर्मोनको मात्रा बढ्यो भने जाइग्यान्टिजम, अनि पछि गएर बढ्यो भने त्यसलाई एक्रोमेगाली भन्छौँ। भने बच्चैदेखि पुड्को थियो, बच्चैदेखि सानो थियो आमाले भन्छन् भने त्यस्तो कन्डिसनलाई ड्वार्फिजम भनेर भन्छौँ। पछि गएर, पहिला त नर्मलै हाइट थियो सर, पछि गएर बाढ्दै बाढेन भन्छ भने त्यस्तो कन्डिसनलाई सिमन्स डिजिज भनेर भन्छौँ। एमसिक्युजमा यही चारवटा अप्सन राख्छ अनि हामीलाई घुमाउँछ। बच्चैदेखि चाइल्डदेखि ग्रोथ हर्मोन बढ्यो भने के भन्ने? चारवटा अप्सन छ, जाइग्यान्टिजम, एक्रोमेगाली, ड्वार्फिजम, सिमन्स। बच्चैदेखि बढ्यो भने जाइग्यान्टिजम, एडल्टमा गएर एबाट एडल्ट, एबाट एक्रोमेगाली। बच्चैदेखि पुड्को थियो ड्वार्फिजम, एडल्टमा गएर हाइट बढेन, पहिला त नर्मलै हाइट थियो, पछि गएर स्टप भयो बढ्न भन्यो भने त्यस्तो कन्डिसनलाई सिमन्स डिजिज भनिन्छ। के भनिन्छ? Simmonds disease. वास्तवमा चाहिँ त्यो इपिफाइसिस भन्ने हड्डीको हामी फ्युजन हेर्छौँ, इपिफाइसिसको प्लेटको फ्युजनभन्दा अगाडि कि पछाडि भनेर भन्छौँ हामी है त। ल भनेपछि हामी एक्सरेमा हेरेर त्यहाँबाट थाहा पाइहाल्छौँ है, ग्रोथ हर्मोन अगाडि कि पछाडि है। बच्चैदेखि भयो भने उमेर बढ्यो, हाइट बढ्यो भने जाइगेन्टिजम, उमेर बढेर बढेपछि बढ्यो भने एक्रोमेगाली। बच्चैदेखि हाइट सानो छ ड्वार्फिजम, पुड्को मान्छे, पछि गएर हाइट सानो भयो, पहिला त नर्मल थियो भने एउटा लेभलसम्म अरू बच्चा जस्तै थियो, पछि गएर बाढ्दै बाढेन भन्छ भने त्यस्तोलाई हामी सिमन्स डिजिज भन्छौँ। इक्जाममा है growth hormone deficiency in adult भनेर सोधिदिन्छ, पछि गएर सोधेको adult, option A acromegaly, option B gigantism, option C Simmonds disease, option D dwarfism भन्यो भने हाम्रो एन्सर के हुनु पर्यो त? एडल्टमा भनेको छ, त्यही भएर सिमन्स डिजिज। चाइल्ड भनेको भए हाम्रो एन्सर बच्चालाई बच्चैदेखि कमी भनेको भए ड्वार्फिजम एन्सर हुन्थ्यो है त। ल यो जानिसकेपछि पहिलो हर्मोन ग्रोथ हर्मोनको बारेमा थियो, ग्रोथ हर्मोनको बारेमा हामीले पढ्यौँ। अब सेकेन्ड डिजिज कुन, सेकेन्ड के भन्छ कन्डिसन, सेकेन्ड हर्मोन कुन निकाल्छ त? FSH, follicle stimulating hormone. मैले रिप्रोडक्टिभ सिस्टम, मेन्स्ट्रुअल साइकल कति मजाले एक्सप्लेन गरिदिएको छु, त्यो भिडियो हेर्नुहोस्। त्यहाँ मैले एफएसएच र एलएचको कुरा गरिदिएको छु, के काम गर्छन्, कस्तो काम गर्छन् भनेर होइन। एउटा महिनावारी हुँदाखेरि एउटा अन्डा ठुलो अन्डामा विकास हुन्छ, अर्थात् एउटा फोलिकल, एउटा सानो प्रिमोरिडियल फोलिकल हुन्छ।
प्रिमोरिडियल बिउ हुन्छ, यो बिउ ठुलो धानको बालीमा उत्पन्न हुन्छ भने जस्तो एउटा प्रिमोर्डियल फोलिकल ठुलो ग्राफियन फोलिकलमा चेन्ज हुनुपर्छ अन्डा निकाल्नको लागि फिमेलले। यो गराउने काम चाहिँ एफएसएचले गर्छ। त्यही भएर एफएसएचले के गर्छ त? एउटा प्रिमोरिडियल फोलिकललाई ग्राफियन फोलिकलमा चेन्ज गर्ने काम गर्छ। पछि यसले इस्ट्रोजेन भन्ने हर्मोन निकाल्छ। मेरो मेन्स्ट्रुअल साइकल गएर एकचोटि हेर्नु, मजाले क्लियर हुन्छ यो कन्सेप्ट। भनेपछि फिमेलको ओभरीभित्र एउटा कुनै अन्डालाई ठुलो अन्डा बनाउने काम कसले गर्छ त? फोलिकल स्टिमुलेटिङ हर्मोनले गर्छ। कसले गर्छ त? फोलिकल स्टिमुलेटिङ हर्मोनले गर्छ। ठिक छ। भने केटा मान्छेमा चाहिँ यसले के गर्छ सर? टेस्टिसमा चाहिँ के गर्छ? फिमेलमा त हजुरले भन्नुभयो, केटा मान्छेमा चाहिँ के गर्छ भनेर सोध्यो भने केटा मान्छेमा चाहिँ यसले स्पर्म प्रोडक्सनमा हेल्प गर्छ, स्पर्म्याटोजोआ प्रोड्युस गर्न हेल्प गर्छ है, स्पर्म्याटोजोआ प्रोड्युस गर्न हेल्प गर्छ। स्पर्म बनाउनमा यसले के गर्छ त? हेल्प गर्छ। स्पर्म्याटोजोआ प्रोडक्सनमा यसले के गर्छ त? हेल्प गर्छ भनेर हामीले पढ्यौँ। स्पर्म्याटोजोआ प्रोडक्सनमा, स्पर्म बनाउनमा हेल्प गर्छ भनेर भन्यो है। त्यस्तै गरेर तेस्रो हर्मोन हजुरले के भन्नुभएको थियो? तेस्रो हर्मोन एलएच, ल्युटेनाइजिङ हर्मोन भन्नुभएको थियो। एलएचले के गर्छ? फिमेलमा सर यसले 14th डेमा ओभुलेसनमा हेल्प गर्छ। 14th डेमा केमा हेल्प गर्छ? ओभुलेसनमा हेल्प गर्छ। ओभुलेसनमा हेल्प गर्छ भने मेलमा चाहिँ यसले के गर्छ सर? मेलमा it help to produce testosterone hormone बनाउनमा यसले हेल्प गर्छ। मेलमा यसले लिडिक सेललाई टेस्टोस्टेरोन हर्मोन प्रोड्युस गर्नमा हेल्प गर्छ। टु प्रोड्युस टेस्टोस्टेरोनमा के गर्छ त यसले? हेल्प गर्छ। हेल्प गर्छ, केमा हेल्प गर्छ? स्टिमुलेट गर्छ त, टेस्टोस्टेरोन हर्मोन बनाउनमा हेल्प गर्छ भनेर भन्नु पर्यो है त। यसको बारेमा मैले रिप्रोडक्टिभ सिस्टमको मेन्स्ट्रुअल साइकलमा मजाले एक्सप्लेन गरिदिएको छु, एकचोटि हेर्नु होला। त्यस्तै गरेर चौथो हर्मोन हजुरले एड्रिनोकर्टिकोट्रोपिक हर्मोन भन्नुभएको थियो। एड्रिनोकर्टिकोट्रोपिक हर्मोन भन्नुभएको थियो। यो एसिटिएच को काम के हो त? एड्रिनोकर्टिकोट्रोपिक हर्मोन, सर्ट फर्ममा एसिटिएच, यो भनेको फोन कल हो। यो एन्टेरियर पिट्युटरीले दिमागबाट फोन गर्छ। कसलाई फोन गर्छ? किडनीको माथि ढाका टोपी लगाएको ग्रन्थि छ नि यो एड्रिनल ग्ल्यान्ड, यसलाई फोन गर्छ। ल त केही हर्मोनहरू निकाल त, आफ्नो काम गर्न थाल भनेर यसलाई आदेश दिने काम गर्छ। त्यही भएर एड्रिनोकर्टिकोट्रोपिन हर्मोनले कसलाई स्टिमुलेट गर्छ त? यसले स्टिमुलेट गर्छ सर किडनीको माथिको एड्रिनल ग्ल्यान्ड सुतिराखेको छ त्यसलाई उठाउने काम गर्छ, अलार्म जस्तो काम गर्यो। त्यही भएर यसले एड्रिनल ग्ल्यान्डलाई स्टिमुलेट गर्छ अनि एड्रिनल ग्ल्यान्डले विभिन्न कामहरू गर्छ जो हामी एकछिनपछि पढ्ने नै छौँ। ठिक छ। भने अर्को हर्मोनको नाम थाइरोइड स्टिमुलेटिङ हर्मोन हो। यो पनि फोन कल हो। यसले कसलाई उठाउँछ सुतेको? थाइरोइड स्टिमुलेटिङ हर्मोनले। यसले एन्टेरियर पिट्युटरीले फोन गर्छ। कसलाई फोन गर्छ? थाइरोइडलाई। यो फोन कलको नाम हो थाइरोइड स्टिमुलेटिङ हर्मोन। यसले कसलाई स्टिमुलेट गर्छ त? दिमागबाट यसले फोन गर्छ कसलाई त? थाइरोइड ग्रन्थीलाई। अनि थाइरोइडलाई स्टिमुलेट गर्छ अनि थाइरोइडले T3 र T4 भन्ने हर्मोन निकाल्छ है। त्यही भएर थाइरोइड स्टिमुलेटिङ हर्मोन कहाँबाट निस्क्यो? एन्टेरियर पिट्युटरीले निकाल्यो सर। त्यसले चाहिँ थाइरोइडलाई स्टिमुलेट गरेर T3 र T4 hormone निकाल भनेर आदेश दिन्छ। भने अन्तिम प्रकारको हर्मोनको नाम हजुरले पीबाट प्रोल्याक्टिन भन्नुभएको थियो। पीबाट अन्तिम हर्मोनको नाम के हो त? प्रोल्याक्टिन हो। यो प्रोल्याक्टिनलाई ल्याक्टेटिङ हर्मोन पनि भनिन्छ। यो प्रोल्याक्टिनलाई के हर्मोन पनि भनिन्छ? ल्याक्टेटिङ हर्मोन पनि भनिन्छ। एउटा फिमेलको ब्रेस्टमा मिल्क बनाउनको लागि यहाँ यो विभिन्न लोब्सहरू छन्, लोब्युल्सहरू छन्, यसले मिल्क बनाउँछन्। एउटा फ्याक्ट्रीहरू छ दुध बनाउने फ्याक्ट्री, यो यसले मिल्क प्रड्युस गर्नुपर्छ। ल तिमीहरू अब मिल्क बनाऊ, बच्चालाई दुध चाहिन्छ भनेर यिनीहरूलाई मिल्क बनाउन आदेश दिने काम प्रोल्याक्टिनले गर्छ। त्यही भएर प्रोल्याक्टिनले के गर्छ त? मिल्क प्रोडक्सन, पीबाट प्रोल्याक्टिन, मिल्क प्रोड्युसिङ पनि हो अथवा सेक्रेटिङ जे भन्न पनि सक्छ, सेक्रेटिङ हर्मोनको रूपमा चिनिन्छ। निकाल्ने काम चाहिँ अक्सिटोसिनले गर्छ निप्पलबाट बाहिर, तर दुध बनाउनु त पर्यो नि त ब्रेस्टमा, त्यो बनाउनको लागि हेल्प चाहिँ कसले गर्छ त? प्रोल्याक्टिनले गर्छ। यसले के गर्छ त? ल्याक्टेटिङ हर्मोन हो, मिल्क बनाउन अथवा सेक्रेट गर्न ब्रेस्टलाई स्टिमुलेट गर्छ है। ल यति जानिसकेपछि अब हामीले मोटामोटी के थाहा पायौँ त भन्दाखेरि चाहिँ नि है, हामीले यो एन्टेरियर पिट्युटरीले 6वटा हर्मोन निकाल्दो रहेछ, त्यसको कामहरू यस प्रकार रहेको छ। ग्रोथ हर्मोनले वृद्धि विकासमा मद्दत गर्यो हैन, फोलिकल स्टिमुलेटिङ हर्मोनले फोलिकलको वृद्धि विकासमा हेल्प गर्यो, ल्युटेनाइजिङ हर्मोनले ओभुलेसनमा हेल्प गर्यो, एडिनोकर्टिकोट्रोपिन हर्मोनले के गर्यो त? एडिनोकर्टिकोट्रोपिन हर्मोनले एड्रिनल ग्ल्यान्डलाई स्टिमुलेट गर्यो। त्यस्तै गरेर चाहिँ प्रोल्याक्टिनले मिल्क बनाउनमा हेल्प गर्यो र भने थाइरोइड स्टिमुलेटिङ हर्मोनले थाइरोइडलाई के गर्यो त? थाइरोइडलाई चाहिँ के भन्छ त? उत्तेजित गर्नमा हेल्प गर्यो है त। ल यतिसम्म।
ल, अब हामीले यसरी पिट्युटरीको बारेमा पढिसकेपछि अब घाँटीमा हामी जान्छौँ। घाँटीमा पर्ने अर्को महत्त्वपूर्ण ग्रन्थीको नाम के हो त? थाइरोइड हर्मोन हो। त्यही भएर अब हामी पढ्ने टपिक भनेको थाइरोइडको बारेमा है। थाइरोइड हर्मोन हो। इन्डोक्राइन ग्रन्थीमध्ये लार्जेस्ट ग्ल्यान्ड होइन है, लार्जेस्ट एन्डोक्राइन ग्ल्यान्ड कुन हो भनेर इक्जाममा सोध्यो भने एन्डोक्राइन ग्रन्थीमध्ये सबभन्दा ठुलो थाइरोइड हो। सबैभन्दा ठुलो एन्डोक्राइन ग्रन्थी कुन हो भन्यो भने थाइरोइड ग्रन्थी हो। लार्जेस्ट ग्ल्यान्ड मात्र भन्यो भने लिभर, लार्जेस्ट एन्डोक्राइन ग्ल्यान्ड भन्यो भने थाइरोइड है त। थाइरोइड भयो, घाँटीको अगाडिपट्टि छ हैन। ल्याबको लागि लोकसेवालाई सोधेको क्वेसन, लाइसेन्सलाई सोधेको question, it is present in कहाँ छ? घाँटीको अगाडिपट्टि। It is present in anterior neck भनेको अगाडिपट्टि, एन्टेरियर भनेको घाँटीको अगाडिपट्टि छ। बटरफ्लाई सेपको छ, बटरफ्लाई सेपको छ। लगभग लगभग यसको तौलको कुरा गर्ने हो भने 25 ग्रामको हुन्छ हैन। हड्डीसँग दाँच्ने हो भने T5 देखि हैन, सरी C5 देखि T1 सम्म फैलेको हुन्छ। 5 सेन्टिमिटर लम्बाइ, 3 सेन्टिमिटर यसको चौडाइ हुन्छ हैन। ठ्याक्क C5 हड्डीदेखि T1 हड्डीको बिचमा हुन्छ। अब यो थाइरोइड बटरफ्लाई सेपको हुन्छ। यसरी हेर्दाखेरि एउटै हो, यो हुनलाई चाहिँ एउटै हो, तर यसरी हेर्दा दुईटा भागपट्टि देखिन्छ। यसको दुईटा कोठा छ, दायाँपट्टिको लोब र बायाँपट्टिको लोब भन्छौँ। थाइरोइडलाई हेर्दाखेरि यो राइटपट्टिको लोब, यो लेफ्टपट्टिको लोब, बिचमा यो भागले जोडेको जस्तो देखिन्छ पुतलीको यो भागले, यो भागलाई हामी इस्थमस भन्छौँ। भनेपछि एउटै थाइरोइड हो, सङ्ख्यामा एउटै हो, दुईटा कोठा छ, दायाँपट्टिको कोठा र बायाँपट्टिको कोठा, बिचमा इस्थमस भन्ने भागले यसलाई जोडेको देखिन्छ। थाइरोइडको मुख्य फङ्सन भनेको चाहिँ एकदम कमनली भनेको यसले हाम्रो शारीरिक विकास, मानसिक विकास र खानपिनको पाचन प्रणालीलाई कन्ट्रोल गर्ने काम गर्छ। कति मोटो मान्छे, कति दुब्लो मान्छे, जति खाए पनि ज्यान लाग्दैन, पानी खाए पनि ज्यान लाग्छ, सबै कुरा थाइरोइडमा भर पर्छ है। भनेपछि थाइरोइडले तिनवटा कुरा गर्दो रहेछ। एउटा एकदम इम्पोर्टेन्ट भनेको धेरै काम गर्छ, त्यसमध्ये एउटा काम भनेको फिजिकल ग्रोथ, शारीरिक विकासमा हेल्प गर्छ, अर्को मेन्टल ग्रोथमा, मानसिक विकासमा हेल्प गर्छ, र अर्को भनेको मेटाबोलिक रेटलाई कन्ट्रोल गर्ने काम गर्छ। अर्को कसलाई कन्ट्रोल गर्ने काम गर्छ? मेटाबोलिक रेटलाई कन्ट्रोल गर्ने काम गर्छ है। फिजिकल ग्रोथ, मेन्टल ग्रोथ र मेटाबोलिक रेटलाई कन्ट्रोल गर्ने काम गर्छ। फिजिकल ग्रोथ शारीरिक विकास, मेन्टल ग्रोथ मानसिक विकास र हाम्रो मेटाबोलिक रेट पच्ने नपच्ने सबै कुराहरू कन्ट्रोल गर्ने काम कसले गर्छ त? थाइरोइडले गर्छ। यसमा थाहा पाउनु पर्ने कुरा के हो त? एउटा इक्जाममा कमनली सोध्छ, थाइरोइड भएको महिला थिइन्, औषधि सेवन राम्रोसँग गरेनन्, बच्चालाई के समस्या हुन सक्छ? सर बच्चाको मानसिक विकास मेन्टल रिटार्डेसनमा जान सक्छ। त्यही भएर थाइरोइडले मेन्टल ग्रोथमा एकदम ठुलो भूमिका खेलेको छ। इक्जाममा एकदम कमनली सोधिरहेको हुन्छ, थाइरोइड हर्मोनको डिफिसियन्सी भएको मदरमा बच्चामा के हुन सक्छ? सर मानसिक विकासको कमी हुन सक्छ, फिजिकल विकास हाइट नबढ्न सक्छ, पाचन प्रणाली नराम्रो हुन सक्छ भनेर भन्नु पर्यो। ल, थाइरोइड हर्मोनलाई जब माथिबाट एन्टेरियर पिट्युटरीले टिएसएचले फोन गर्छ, यसले दुईटा हर्मोन निकाल्छ। यसले के के सेक्रेट गर्छ? यसले दुईटा हर्मोन निकाल्छ। It produce T3 र T4 hormone निकाल्छ। हाम्रो दिमागमा के छ? टिएसएच पनि, टिएसएच एन्टेरियर पिट्युटरीले निकाल्छ, जसले फोन गर्छ थाइरोइडलाई त निकाल भन्छ, अनि उसले T3 र T4 hormone निकाल्छ। त्यही भएर थाइरोइडले T3 र T4 हर्मोनहरू प्रोड्युस गर्छ। अब म देखाउँछु यहाँनिर कसरी भन्ने कुरा। यो सबै कुरा जानिसकेपछि अब हामीले थाहा पाउनु पर्ने कुरा के हो त भन्दाखेरि यो थाइरोइड ग्रन्थि हो। यो थाइरोइड ग्रन्थीको अगाडिपट्टिको यो सेलको नाम, अगाडिपट्टिको यो सेलको नाम फोलिकुलर सेल हो। यो फोलिकुलर सेल भन्छौँ। थाइरोइडमा फोलिकुलर सेल हुन्छ भने त्यसको वरिपरिको यो सेललाई हामी प्याराफोलिकुलर सेल भन्छौँ है। यसलाई हामी के भन्छौँ त? प्याराफोलिकुलर सेल, फोलिकुलर सेलको अथवा यसलाई सी सेल पनि भन्ने गरिन्छ। फोलिकुलर सेल, थाइरोइडमा दुई प्रकारको सेलहरू मिलेर थाइरोइड बनेको छ, फोलिकुलर सेल र प्याराफोलिकुलर सेल। फोलिकुलर सेल भनेको यो बिचको, यसको वरिपरिको प्याराफोलिकुलर सेल। फोलिकुलर सेलले दुईटा हार्मोन निकाल्छ, T3 र T4 hormone निकाल्छ भने प्याराफोलिकुलर सेलले एउटा विशेष किसिमको हार्मोन निकाल्छ, त्यो हार्मोनको नाम हो क्याल्सिटोनिन। त्यही भएर थाइरोइडले निकाल्ने हार्मोनहरू के के हुन् भनेर एक्जाममा सोध्यो भने सर थाइरोइडमा दुई किसिमको सेल पाइन्छ, फोलिकुलर सेल र प्याराफोलिकुलर सेल। फोलिकुलर सेलले T3 र T4 निकाल्छ भने त्यसको वरिपरि घुम्ने प्याराफोलिकुलर सेल अथवा सी सेल पनि भनिन्छ, सीबाट यसले क्याल्सिटोनिन भन्ने हार्मोन निकाल्छ। त्यही भएर थाइरोइडमा T3 र T4 मात्र होइन, क्याल्सिटोनिन पनि निस्किँदो रहेछ। ठिक छ। ल, T3 र T4 मा हामीले पढ्नुपर्ने कुरा, T3 भन्ने जुन हर्मोन छ यसको फुल फर्म हामीलाई एक्जाममा सोधिन्छ। T3 र T4, T3 र T4 कसले निकाल्यो? फोलिकुलर सेलले निकाल्यो भने क्याल्सिटोनिन कसले निकाल्यो? प्याराफोलिकुलर सेलले निकाल्यो। ल, T3 र T4 को कुरा गरौँ। T3 लाई ट्राई, तिनटा हो नि त, ट्राई आयोडिन, तिनटा आयोडिन मिलेर मिल्यो ट्राई आयोडो थाइरोनिन भनेर भन्छौँ भने T4 लाई हामी थाइरोक्सिन भनेर भन्छौँ है।
T3लाई हामी ट्राइआयोडोथाइरोनिन भन्छौँ भने T4लाई हामी के भन्छौँ त? थाइरोक्सिन भनेर भन्छौँ। T3 सबैभन्दा एक्टिभ फर्म अथवा पोटेन्ट फर्म भनेर पनि चिनिन्छ भनेपछि T4 पनि T3मा चेन्ज भइहाल्छ। त्यही भएर T3 सबैभन्दा एक्टिभ छ। T3 र T4मा T4 लोसे छ, T3मा चेन्ज हुनैपर्छ T4 पनि। त्यही भएर T3लाई एक्टिभ फर्म अथवा पोटेन्ट फर्म कुन हो हर्मोनमा भन्यो भने T3 अथवा T4 भनिन्छ है। अलिअलि यिनीहरूले सेक्सुअल डेभलपमेन्टमा पनि हेल्प गर्छ, मेटाबोलिकमा पनि कन्ट्रोल गर्छ, फिजिकल ग्रोथ, मेन्टल ग्रोथ सबैमा कन्ट्रोल गर्छ भनेर हामीले पढ्यौँ है। T3 र T4मा सबैभन्दा इम्पोर्टेन्ट हाम्रो लागि कुन रहेछ त? T3 रहेछ। र यिनीहरूको काम के हो? मैले अघि भनिसकेँ, फिजिकल ग्रोथ, मेन्टल ग्रोथ र तिम्रो रिप्रोडक्टिभ ग्रोथको लागि मेटाबोलिक रेटहरू सबै कन्ट्रोल गर्ने काम गर्छ है त। ल भने सर यो प्याराफोलिकुलर सेलले के निकालेको थियो? प्याराफोलिकुलर सेलले सर क्याल्सिटोनिन भन्ने हर्मोन निकालेको थियो। यसले के हर्मोन निकालेको थियो? क्याल्सिटोनिन। क्याल्सिटोनिनले के गर्छ त सर भन्यो भने क्याल्सिटोनिनले ब्लडमा क्याल्सियम लेभललाई मेन्टेन गर्ने काम गर्छ। क्याल्सियमको लेभललाई के गर्ने काम गर्छ? मेन्टेन गर्ने काम गर्छ है। अब यसमा के हो त यो भन्न खोजेको भनेपछि चाहिँ हामीले थाहा पाउनु पर्ने के हुन्छ त भन्दाखेरि चाहिँ नि जब ब्लडमा क्याल्सियमको मात्रा अत्यधिक बढ्छ त्यसलाई त्यहाँबाट तानेर बोनमा लगेर जम्मा गराइदिन्छ ताकि ब्लडमा क्याल्सियम लेभल कम गराइदिन्छ। भनेपछि क्याल्सिटोनिनले के गर्छ त? It decreases ब्लडमा भएको क्याल्सियमलाई, ब्लड क्याल्सियम लेभल। ब्लडमा यदि क्याल्सियमको मात्रा धेरै छ भने त्यसलाई कहाँ गएर जम्मा गरिदिन्छ? बोनमा गएर डिपोजिट गरिदिन्छ है, बोनमा गएर डिपोजिट गरिदिन्छ। त्यही भएर क्याल्सिटोनिनले के गर्छ? एक्जाममा कन्फ्युज नहुनु, ब्लडमा क्याल्सियम लेभल के गर्छ? बढी भएको क्याल्सियमलाई बोनमा गएर, हाम्रो घरमा बढी भएको पैसालाई ब्याङ्कमा गएर राखिदिए जस्तो बीबाट ब्याङ्क, बीबाट बोन, बढी भएको क्याल्सियमलाई रगतमा त क्याल्सियम घट्नु पर्यो, घटाउनको लागि बोनमा गएर भण्डारण गरिदिन्छ। त्यही भएर ब्लडमा क्याल्सियम लेभल घटाउने काम गर्यो अथवा ब्लडमा अत्यधिक मात्रामा भएको क्याल्सियमलाई बोनमा गएर भण्डारण गरिदियो, ठिक छ। ल क्याल्सिटोनिनको काम पनि जानियो। अब यसरी थाइरोइड हर्मोन कमी भयो भने हाइपोथाइरोइडिजम भन्छौँ, थाइरोइड हर्मोन बढी भयो भने हाइपरथाइरोइडिजम भन्छौँ। त्यसको विशेषताहरू छ, हामी पछि सब्सिक्वेन्ट मेडिसिन क्लास मैले नै पढाउँछु, मेडिसिनको लेक्चरहरू मैले नै अपलोड गरिदिन्छु, त्यति बेला अझ डिटेलमा पढाउँला है त। ल यो भयो थाइरोइडको बारेमा। अब थाइरोइडको पछाडिपट्टि चारवटा मुख्य किसिमका घाँटीको पछाडिपट्टि ग्रन्थीहरू छन्, त्यसलाई हामीले के भन्यौँ त? प्याराथाइरोइड ग्ल्यान्ड भनेर भन्यौँ। त्यसलाई हामीले के भन्यौँ त? प्याराथाइरोइड ग्ल्यान्ड भन्यौँ। प्याराथाइरोइड ग्ल्यान्ड सङ्ख्यामा कतिवटा छ? सङ्ख्यामा चारवटा छ। थाइरोइडको पछाडिपट्टि पोस्टेरियर अफ थाइरोइड साइट कता छ भन्यो भने थाइरोइडको पछाडिपट्टि पोस्टेरियर अफ थाइरोइडमा छ। लगभग लगभग 20 ग्राम जतिको हुन्छ हैन, 6 मिलिमिटर लम्बाइ, 4 मिलिमिटर चौडाइ, 2 मिलिमिटर यसको मोटाइ हुन्छ, चाहिँदैन। यसले के निकाल्छ त? थाइरोइडको पछाडिपट्टि छ, यसले के हर्मोन निकाल्छ भन्यो भने यसले निकाल्ने हर्मोनलाई पिटिएच हर्मोन भन्छौँ सर, अर्थात् प्यारा थाइरोइड हर्मोन अथवा प्याराथ हर्मोन पनि भनिन्छ। प्याराथाइरोइड हर्मोन निकाल्छ। यसले ठ्याक्कै क्याल्सिटोनिनको उल्टा काम गर्छ। क्याल्सिटोनिनले के गरेको थियो हेर त, ब्लडमा अत्यधिक मात्रामा भएको क्याल्सियमलाई कहाँ डिपोजिट गरेको थियो? बोनमा। भने अब जब ब्लडमा क्याल्सियम कम हुन्छ त्यसलाई त तान्नु पर्यो, क्याल्सियम त मिलाउनु पर्यो। अघि बढी भएकोलाई बोनमा हालिदिएको थियो भने अब बोनबाट तानेर कम भयो, यदि ब्लडमा क्याल्सियम लेभल कमी रहेछ भने के गर्छौँ? फेरि एटिएमबाट पैसा झिक्छौँ हामी। एटिएमबाट पैसा झिक्नलाई क्याल्सिटोनिनले हेल्प गर्दैन, प्याराथाइरोइड हर्मोनले हेल्प गर्छ। भनेपछि हेर, तिम्रो घरमा धेरै पैसा थियो, ब्याङ्कमा डिपोजिट गर्नुपर्ने थियो, तिमी अटो रिक्सा चढेर गयो, त्यो अटो रिक्साको नाम के हो? क्याल्सिटोनिन हो। तिम्रो घरमा पैसा कम भयो, अब ब्याङ्कबाट फेरि झिक्न आउँछौ, त्यति बेला अटो रिक्सामा होइन, तिमी मोटरसाइकलमा आउँछौ, मोटरसाइकलको नाम प्याराथाइरोइड हर्मोन हो। अर्थात् जब जब ब्लडमा क्याल्सियम लेभल बढी हुन्छ त्यसलाई बोनमा भण्डारण गरिदिने काम कसले गर्यो? क्याल्सिटोनिनले। जब जब ब्लडमा क्याल्सियम लेभल कम हुन्छ त्यसलाई बढाउने काम चाहिँ बोनबाट तानेर कसले गर्छ? प्याराथाइरोइड हर्मोन। भनेपछि प्याराथाइरोइड हर्मोनले बोनबाट तानेर भए पनि हाम्रो ब्लडलाई चाहिँ फुलफिल गर्दो, यसको डिमान्डलाई चाहिँ सप्लाई गर्दो रहेछ। भनेपछि प्याराथाइरोइड हर्मोनले के गर्यो त? यसले it increases कसको लेभल त? ब्लडमा क्याल्सियम लेभल, ब्लडमा क्याल्सियम लेभल बढाउने काम गर्यो। कहाँबाट तानेर? कहाँबाट तानेर? बोनबाट तानेर। त्यही भएर बोनलाई चाहिँ घाटा गरायो, ब्लडलाई चाहिँ फाइदा गरायो। अघि के भएको थियो? क्याल्सिटोनिनले ब्लडलाई चाहिँ घाटा गराएको थियो, बोनलाई चाहिँ फाइदा गराएको थियो, हो कि होइन? राम्रोसँग बुझ्यो है, यो कन्सेप्ट जान्न पर्छ है त। यति जानिसकेपछि अब के भयो त? यस्तो गर्दाखेरि सर धेरै मात्रामा तानिदियो भने प्याराथाइरोइड हर्मोन धेरै निस्क्यो भने के होला, कम निस्क्यो भने के होला? प्याराथाइरोइड हर्मोन धेरै निस्किनु भनेको बोनबाट धेरै क्याल्सियम तान्नु, बोनबाट धेरै क्याल्सियम तान्यो भने सर बोनबाट धेरै क्याल्सियम, बोन कमजोर हुन्छ, इन्क्रिज भयो, प्याराथाइरोइड हर्मोनको मात्रा बढ्यो भने बोन कमजोर हुन्छ, त्यसलाई ओस्टियोपोरोसिस, हड्डी प्याट्ट भाँचिने हुन्छ भने प्याराथाइरोइड हर्मोन कम निस्क्यो भने, बोनबाट कम निस्क्यो भने ब्लडमा क्याल्सियम लेभल कम हुन्छ, कक्रक्क पर्छ हात खुट्टाहरू, मसल्सहरू, त्यस्तो कन्डिसनलाई टिटानी भनिन्छ। इक्जाममा सोध्न सक्छ। प्याराथाइरोइड हर्मोनको मात्रा बढ्यो भने हड्डी कमजोर हुन्छ, त्यसलाई ओस्टियोपोरोसिस भन्छ। प्याराथाइरोइडको मात्रा घट्यो भने रगतमा क्याल्सियम लेभल कमी भयो भने हात खुट्टाहरू कक्रक्क पर्छन्, त्यसलाई हामी टिटानी भन्छौँ। इक्जाममा सोध्न सक्छ। प्याराथाइरोइड हर्मोन डिक्रिज भयो भन्ने कन्डिसनलाई के भनिन्छ? टिटानी। इन्क्रिज भयो भने के भन्छौँ त? ओस्टियोपोरोसिस। सम्झिने निमोनिक्स हस्टेल भनेर पढ्थेँ मैले, हस्टेल। प्याराथाइरोइड हर्मोन हाई भयो भने, हाई एचबाट हाई भयो भने ओस्टियोपोरोसिस हैन, लो भयो भने टिटानी भनेर टिईबाट टिटानी, एलबाट लो, टिटानी भनेको लो कन्डिसन, हाई भनेको ओस्टियोपोरोसिस भनेर पढ्थे। आफूले जसरी पढे पनि हुन्छ है। ल, यो भयो प्याराथाइरोइड। बुझेन भने एकचोटि फेरि भिडियो रिपिट हेर्नु है त। यो जानिसकेपछि अब हामीले नेक्स्ट पढ्नुपर्ने, हजुरले छातीमा एउटा विशेष किसिमको ग्रन्थि हुन्छ, ठ्याक्कै स्टेर्नम हड्डीको पछाडि मुटुको अगाडिपट्टि, यो यसको ग्रन्थीको नाम हो थाइमस। यो ग्रन्थीको नाम के हो त? यो ग्रन्थीको नाम हो थाइमस। थाइमस भन्ने ग्रन्थि हो। थाइमस भन्ने ग्रन्थि जुन छ, यो थाइमस भन्ने ग्रन्थि है एकदम पिरामिड सेपको छ, यो यस्तो पिरामिड आकारको छ है। यो के भन्छ, चराचुरुङ्गीहरूमा चाहिँ एक एक ठाउँबाट अर्को ठाउँ उड्नको लागि हेल्प पनि गर्छ, माइग्रेसनको बेला हेल्प पनि गर्छ। It is present कहाँ छ त हाम्रो शरीरमा? मुटुको अगाडिपट्टि, इन फ्रन्ट अफ मुटु, मुटुको अगाडिपट्टि अथवा स्टेर्नम हड्डीको पछाडिपट्टि जे भने पनि हुन्छ। यसले विशेष किसिमको हर्मोन प्रोड्युस गर्छ। It produce thymosin भन्ने हर्मोन प्रोड्युस गर्छ, जसले चाहिँ हाम्रो शरीरको सैनिकहरूलाई एक्टिभेट गर्छ। हाम्रो शरीरको सैनिक भनेको के हो त? लिम्फोसाइटहरू हो। त्यही भएर यसले के गर्छ त? It matured, यसले म्याच्योर्ड गर्छ कसलाई त? टी लिम्फोसाइटलाई। टी लिम्फोसाइटहरूलाई म्याच्योर्ड गर्ने काम, वयस्क गर्ने काम, यिनीहरूलाई लड्नको लागि तयार ट्रेनिङ दिने काम, आर्मीको ट्रेनिङ सेन्टर भने जस्तो हाम्रो शरीरको टी लिम्फोसाइटको ट्रेनिङ सेन्टर कहाँ रहेछ त? थाइमसमा रहेछ। यसले थाइमोसिन भन्ने हर्मोन निकाल्छ, जसले चाहिँ के गर्छ त? यो टी लिम्फोसाइटलाई के गर्ने काम गर्छ त? म्याच्योर्ड गर्ने काम गर्छ, जसले गर्दा रोग लाग्दाखेरि, भाइरसले असर गर्दाखेरि सबभन्दा पहिला टी लिम्फोसाइटले हामीलाई बचाउनमा हेल्प गर्छ। त्यही भएर यो टी लिम्फोसाइटहरू कहाँ म्याच्योर्ड हुन्छन्? थाइमसमा हुन्छ। अहिले छ कि छैन? अहिले छैन। यो पनि यस्तो ग्रन्थि हो जो सुकेर जान्छ। It atrophy after puberty, puberty पछाडि सुकेर जाने। एउटा अघि मैले पिनियल ग्ल्यान्ड भने, अर्को के भने थाइमस। त्यसो भए सर प्युबर्टी पछाडि हाम्रो यो सैनिकहरू कसरी ट्रेनिङ पाउँछ? यसले जबसम्म छ जिन्दगीभरिलाई पुग्ने गरेर ट्रेनिङ दिएर गइसकेको हुन्छ, टी लिम्फोसाइटलाई लड्नको लागि रेडी पारेर गइसकेको हुन्छ। तर पछि गएर चाहियो भने होइन, लिम्फ नोडहरूमा, स्प्लिनहरूमा, हाम्रो पेरिफेरल लिम्फेटिक अर्ग्यान्सहरूमा पछि गएर ट्रेनिङ चाहिँ पाउनु, अरू ठाउँले पनि यसको काम त सम्हालिदिन्छ, तर मेनली यसले बाँचुन्जेल सबै काम सम्हालेर गइसक्यो, सुक्नुभन्दा अगाडि सबै काम गरिसक्छ। त्यही भएर प्युबर्टीभन्दा अगाडि यसले टी लिम्फोसाइटलाई ट्रेनिङ दिएर जान्छ, ताकि कुनै पनि शरीरमा रोग लाग्यो भने त लड्नु है त, रेडी बस्नु, एन्टिबडी जस्तो काम गर्यो। एन्टिबडी नबनाए पनि एन्टिबडीले बनाउने जस्तै काम गर्यो है त। ल, यो भयो थाइमसको बारेमा। सानो छ, एकदम सानो, तर ठुलो काम सम्हालेको छ। अब अर्को पेटमा एउटा महत्त्वपूर्ण एन्डोक्राइन ग्रन्थि छ प्यानक्रियाज। हामीले अघि चित्रमा पनि देखाएको छौँ प्यानक्रियाज। यसको बारेमा मैले डाइजेस्टिभ सिस्टममा मजाले एक्सप्लेन गरेको छु, यहाँ धेरै टाइम वेस्ट गर्दिनँ। डाइजेस्टिभ सिस्टमको लेक्चर एसेसरी ग्ल्यान्ड्समा हेर्नु होला। यो पनि एक प्रकारको महत्त्वपूर्ण एन्डोक्राइन ग्ल्यान्ड हो। यसलाई एन्डोक्राइन पनि भनिन्छ, एक्जोक्राइन पनि भनिन्छ। त्यही भएर यो मिक्स्ड ग्ल्यान्ड हो है। एक्जोक्राइन पनि काम गर्छ, एन्डोक्राइन पनि काम गर्छ। मेनली यसले 1 देखि 2% एन्डोक्राइन जस्तो काम गर्छ। हामी एन्डोक्राइन सिस्टम पढ्दैछौँ, मैले पढाइसकेको छु, त्यही भएर एकचोटि एसेसरी ग्ल्यान्डमा हेर्नु होला डाइजेस्टिभ सिस्टमको। यसमा चाहिँ मैले अहिले एन्डोक्राइन काम के के हो त भन्यो भने यो प्यानक्रियाजलाई हेर्ने हो भने यो प्यानक्रियाजमा तीनटा सेलको समूह छ। अहिले सम्झिनलाई तीनटा सेलको समूहलाई हामी आइसलेट अफ ल्याङ्गरह्यान्स, यो जोडीलाई हामी के भन्छौँ? हामी बेस्टी जोडी भन्यो भने यसलाई, यो जोडीलाई हामी के नाम राख्यौँ त? जस्तै मदन कृष्ण र हरिवंशको जोडीलाई महजोडी भने जस्तै यो तीनटा सेलको समूहलाई आइसलेट अफ ल्याङ्गरह्यान्स भन्छौँ। प्यानक्रियाज तीनटा सेलको समूहले मिलेर बनाएको छ। एउटा सेलको नाम अल्फा सेल हो, अर्को सेलको नाम बिटा सेल हो, अर्को सेलको नाम डेल्टा सेल हो है। तीनटा सेलले मिलेर बनेको छ, अल्फा सेल, बिटा सेल र डेल्टा सेल, तीनटा सेल मिलेर बनेको रहेछ। सर यो अल्फा सेलले, मैले सबै पढाइसकेको छु डाइजेस्टिभमा, एकचोटि गएर हेर्नु। अल्फा सेलले ग्लुक्यागोन भन्ने हर्मोन निकाल्छ, ग्लुक्यागोन प्रोड्युस गर्छ, जसले ब्लडमा ग्लुकोज लेभललाई बढाइदिने काम गर्छ, ग्लुकोज लेभल चाहिएको बेला बढाइदिने काम गर्यो। अब यो बढ्ने बित्तिकै बिटा सेल बौराउँछ, बिटा सेलले इन्सुलिन भन्ने हर्मोन निकाल्छ, जसले के गर्छ त? जसले ब्लड ग्लुकोज लेभललाई घटाउने काम गर्छ। ठ्याक्कै उल्टा काम गर्छ। इक्जाममा सोध्छ इन्सुलिन कसले निकाल्छ? बिटा सेलले निकाल्छ। ग्लुक्यागोन कसले निकाल्छ? अल्फा सेलले निकाल्छ। एकदम कमनली सोध्छ। बिटा सेलले इन्सुलिन निकाल्छ, जब जब ब्लडमा ग्लुकोज लेभल बढ्छ त्यसलाई घटाइदिने काम गर्छ।
घट्या छ भने बढाइदिने काम ग्लुकागोनले गर्यो, नामैमा ग्लुकागोन ग्लुकोज बढाउँछ, त्यो बढेको देख्ने बित्तिकै इन्सुलिनले त्यसलाई कन्ट्रोल गर्न खोज्छ, घट्न खोज्छ। दुईटाको बिचमा झगडा पर्यो भने के होला, शरीरमा डायबिटिज लाग्न सक्छ अथवा हाइपोग्लाइसिमिया हुन सक्छ। त्यस्तो कन्डिसनमा त्यसलाई कन्ट्रोल गर्नको लागि डेल्टा सेलले प्रिन्सिपललाई उत्पादन गर्छ, त्यसको नाम सोम्याटोस्ट्याटिन हो, जसले चाहिँ के गर्छ त, जसले यो दुवैलाई कन्ट्रोल गर्छ। It control both alpha र बिटा सेलले निकालेको इन्सुलिन र ग्लुकागोनलाई कन्ट्रोल गर्छ, अल्फा एन्ड बिटा सेल दुवैलाई कन्ट्रोल गर्छ र साथसाथै यसले इन्सुलिन र ग्लुकागोनको मात्रा घटाउने, कन्ट्रोल गर्ने काम गर्छ। अब अल्फा सेल नलेखेर कहिलेकाहीँ अङ्ग्रेजीमा साङ्केतिक भाषामा यसरी अल्फा लेख्छ, यो भनेको अल्फा हो, नेपालीमा क्रस गरे जस्तो, बिटालाई क्यापिटल बीको खुट्टा ताने जस्तो बिटा लेख्छ, डेल्टालाई नेपाली ठ जस्तो लेख्छ, एउटै कुरा। कहिलेकाहीँ इक्जाममा insulin is secreted by, insulin is secreted by भनेर भनिदिन्छ, Option A alpha, option B beta, option C delta, option D gamma यस्तो राखिदिन्छ। थाहा पाउनु पर्यो, हामीले भने बिटा हो, बिटालाई क्यापिटल बीको खुट्टा तानेको जस्तो हुन्छ, त्यही भएर बिटा सेल भयो है त। ल, यति कुरा जान्नु पर्यो। यो भयो प्यान्क्रियाजको बारेमा। अब अन्तिम ग्रन्थि, हाम्रो एन्डोक्राइनको अन्तिम ग्रन्थीको नाम के हो त? एड्रिनल ग्ल्यान्ड। किडनीको माथिपट्टि ढाका टोपी लागेको जस्तो ग्रन्थीहरू छन्, त्यसलाई हामीले के भन्यौँ त? एड्रिनल ग्ल्यान्ड भन्यौँ है। दायाँ र बायाँपट्टि किडनी छ, त्यही भएर सङ्ख्यामा दुईटा दायाँ र बायाँपट्टि छ। किडनीको माथिपट्टि भएको भएर यसलाई सुप्रा भनेको माथि, किडनीलाई रेनल भन्छौँ, त्यही भएर यसलाई सुप्रा रेनल ग्ल्यान्ड पनि भनिन्छ है। र इमर्जेन्सी कन्डिसनमा यसले विशेष किसिमको हर्मोनहरू निकालेर हाम्रो मुटुको चाल, बीपीहरूलाई सन्तुलन गर्ने भएको भएर it is also called emergency gland. यसलाई हामी के पनि भन्छौँ त? इमर्जेन्सी ग्ल्यान्ड भन्छौँ, किनभने यसले चारवटा सिचुएसनहरू काम गर्छ, यसले चारवटा कामहरू गर्छ। के के काम गर्छ भन्यो भने यसले शरीरमा सल्ट र सोडियम, नुनको मात्रालाई के गर्छ त? पिसाबमा जान दिँदैन, नुनलाई पिसाबमा धेरै जान दिँदैन, नुनलाई सोसेर राख्छ। त्यही भएर सल्टको रिएब्जर्प्सनमा हेल्प गर्छ। हाम्रो किडनीमा मैले पढाइसकेको छु युरिनरी सिस्टम, त्यहाँ हेर्नु होला कसरी हेल्प गर्छ भनेर। यसले सल्टको रिएब्जर्प्सनलाई हेल्प गर्छ, त्यही भएर यसको एउटा काम भनेको सल्टलाई पिसाबमा जान दिँदैन, रिएब्जर्प्सन गर्छ। अर्को भनेको हाम्रो शरीरलाई सुगर दिने काम गर्छ, सुगरको सोर्स हो। अर्थात् जब जब शरीर आत्तिन्छ, डर लाग्छ, इक्जाम हलमा बस्छौ, तिमीलाई खाने मन लाग्दैन, शरीरमा त्यति बेला यसले तागत दिने काम गर्छ। त्यही भएर सोर्स अफ इनर्जी, सुगरको सोर्स भने पनि भयो अथवा सोर्स अफ इनर्जी हो। जब जब शरीरमा स्ट्रेसफुल अवस्था आउँछ त्यति बेला कर्टिसोल भन्ने हर्मोनको मद्दतले यसले हाम्रो शरीरलाई तागत दिने काम गर्छ। त्यही भएर सुगरको सोर्स, नुन सोच्न सुगरको सोर्स हो र यसले सेक्स हर्मोनहरू प्रोडक्सनमा, सेक्स हर्मोनको प्रोडक्सनमा हेल्प गर्छ, सेक्स हर्मोनको एन्ड्रोजेन्सहरू प्रोडक्सनमा हेल्प गर्छ भनेर भन्छौँ। र अर्को यसबाट यसले सेफ्टी दिलाउँछ, हामीलाई सुरक्षित राख्छ स्ट्रेसफुल कन्डिसनमा हैन, विभिन्न किसिमको कन्डिसनहरूमा यसले चाहिँ एड्रिनलिनहरूमा बीपी बढाएर हुन्छ कि हार्ट रेट बढाएर हुन्छ कि हाम्रो शरीरको सन्तुलन मिलाउने काम गर्छ। त्यही भएर सेफ्टीमा पनि यसले हेल्प गरेको छ भनेपछि त्यही भएर यसले इमर्जेन्सी ग्ल्यान्ड पनि भनियो अथवा चारवटा एस वाला काम गर्यो, त्यही भएर यसलाई 4S ग्रन्थि पनि भनिन्छ। सल्टको रिएब्जर्प्सनमा सुगर दिने काम गर्छ, इनर्जी दिने काम गर्छ, सेक्स हर्मोन प्रोडक्सनमा हेल्प गर्छ र सेफ्टीको लागि मुटुको चाल बढाउने घटाउने बीपी कन्ट्रोलहरू गर्ने काम गर्ने भयो आत्तिने स्ट्रेसफुल अवस्थामा भएर, त्यही भएर यसलाई 4S gland पनि भनिन्छ। कहिलेकाहीँ यसलाई 3F gland पनि भनिन्छ। 3F किन? डर लागेको बेला, उचाइमा हैन, प्लेन चढेको बेला उचाइमा, र अर्को भनेको चाहिँ फ्राइड तर्सेको बेला, झगडा गरेको बेला, यति बेला पनि हाम्रो शरीरमा सन्तुलन ल्याउने काम यही ग्रन्थीले गर्छ। त्यही भएर यसलाई 3F ग्रन्थि पनि, कति धेरै नाम रहेछ, इमर्जेन्सी ग्ल्यान्ड पनि भनिन्छ, 4S ग्रन्थि पनि भनिन्छ, 3F ग्रन्थि पनि भनिन्छ भनेर हामी एड्रिनल ग्ल्यान्डलाई किन यति महत्त्वपूर्ण काम नाम राखियो त, किन यसको काम के हो त सर भन्छौँ भने अब यसले विशेष किसिमको हर्मोन्सहरू निकाल्छ जसले गर्दा यो सबै काम सम्हालेको छ। एड्रिनल ग्ल्यान्डलाई हेर्ने हो भने सर यस्तो ढाकाटोपी लागेको जस्तो किडनीको माथिपट्टि छ, यसको बिचको भाग जुन छ यो बिचको भाग र बाहिरको भाग गरेर हामीले दुई भागमा छुट्याउँछौँ। बाहिरको भागलाई हामी कर्टेक्स भन्छौँ, बिचको भागलाई हामी मेडुला भनेर भन्छौँ है। बाहिरको भागलाई हामी कर्टेक्स भन्छौँ, बिचको भागलाई हामी के भन्छौँ त? बिचको भागलाई हामी मेडुला भनेर भन्छौँ है। बाहिरको भागलाई कर्टेक्स भन्छौँ, बिचको भागलाई हामीले के भन्यौँ त? मेडुला भनेर भन्यौँ। यो कर्टेक्स भन्ने भागले सर तीनटा हर्मोनहरू निकाल्छ। यो कर्टेक्स भन्ने भागले तीनटा हर्मोनहरू निकाल्छ है, zona glomerulosa, zona fasciculata, zona reticularis भनेर तीनटा जोन छ यसको पनि, बाहिर, अलिकता भित्र र अलिकता भित्र। यसले तीनटा हर्मोनहरू निकाल्छन्। कर्टेक्सले सबैभन्दा बाहिरको भागले मिनरल्स निकाल्छ, त्यसलाई हामी मिनरलोकर्टिकोइड्स, यो स्टेरोइड खालको हर्मोन हो, हामी ग्लुकोकर्टिकोइड, हाइड्रोकर्ट भन्छ नि, स्टेरोइड हर्मोन हो, त्यही भएर मिनरलोकर्टिकोइड निकाल्छ। यो दोस्रो पत्र जोना फेसिकुलाटा ले है, यसले चाहिँ के निकाल्छ? ग्लुकोकर्टिकोइड निकाल्छ। यसले ग्लुकोकर्टिकोइड भन्ने हर्मोन निकाल्छ भने भित्रको पार्टले सेक्स हर्मोनको सेक्स कर्टिकोइड निकाल्छ।
है। सेक्स कर्टिकोइड भनेपछि कर्टेक्सबाट तीनटा हार्मोन निस्किँदो रहेछ, एमजिएस, मिनरलोकर्टिकोइड, ग्लुकोकर्टिकोइड र सेक्स कर्टिकोइड गरेर तीनटा हार्मोन निकाल्छ भने मेडुलाले दुईटा हार्मोन निकाल्छ। यसलाई हामी एड्रिनलिन र नर एड्रिनलिन भनेर पढ्छौँ। हामीले सुनेका छौँ एड्रिनलिन र नर एड्रिनलिन जब शरीरले निकाल्न सक्दैन अनि हामी बाहिरबाट सिस्टर एड्रिनलिनको इन्जेक्सन दिनु त भनेर एड्रिनलिन लाउँछौँ नि, भनेपछि मेडुलाले निकाल्दो रहेछ। भनेपछि कर्टेक्सले निकाल्ने तीनटा हार्मोनको नाम के रहेछ? एड्रिनल ग्ल्यान्डलाई दुई भागमा बाँड्न सकिन्छ, बाहिरपट्टि कर्टेक्स, भित्रपट्टि मेडुला। कर्टेक्सले तीनटा हार्मोन निकाल्छ, मिनरलोकर्टिकोइड, ग्लुकोकर्टिकोइड र सेक्स कर्टिकोइड। भित्रपट्टि मेडुलाले दुईटा हार्मोन निकाल्छ, एड्रिनलिन र नर एड्रिनलिन। मिनरलोकर्टिकोइड, ग्लुकोकर्टिकोइड र सेक्स कर्टिकोइडको इक्जाम्पल, मिनरलोकर्टिकोइड भनेको अल्डोस्टेरोन हार्मोन निकाल्छ भनेर सम्झिनु, ग्लुकोकर्टिकोइड भनेको कर्टिसोल हार्मोन निकाल्छ भनेर सम्झिनु। यसको इक्जाम्पल सेक्स कर्टिकोइड त सेक्स कर्टिकोइड भइहाल्यो है त। ल अब काम के के हो त सर, यो हर्मोन त निकाल्छ भन्नुभयो, काम पनि त भनिदिनु न भन्यो भने अब हामी एक एक गर्दै यिनीहरूको काम पढ्छौँ है। अब मेडुला, भित्रको मेडुलाले दुईटा हार्मोन निकाल्छ, एड्रिनलिन र नर एड्रिनलिन। यसले एकमुष्ट रूपमा भन्दा क्याटेकोलामाइन्स भनेर भन्छौँ। मेडुलाले के निकाल्छ? क्याटेकोलामाइन्स निकाल्छ भनेर पढ्छौँ, अथवा एड्रिनलिन र नर एड्रिनलिन निकाल्छ भनेर पढ्छौँ। एड्रिनलिनले के गर्छ त भन्दाखेरि यसले हाम्रो है एड्रिनलिनले के गर्छ त मुटुको चाल, हार्ट रेटलाई कन्ट्रोल गर्ने काम गर्छ, हार्ट रेटलाई इन्क्रिज गर्ने काम गर्छ। जब जब शरीरमा मुटुको चाल घटेको हुन्छ त्यति बेला बढाउने काम चाहिँ कसले गर्छ? मेडुलाले निकालेको एड्रिनलिनले गर्छ। भने जब जब मुटुमा जब जब बीपी कन्ट्रोल गर्नुपर्ने हुन्छ, बीपीसँग कन्ट्रोल गर्ने काम चाहिँ कसले गर्छ त? नर एड्रिनलिनले गर्छ। त्यही भएर बीपी बढाउनु पर्यो भने हाम्रो शरीरको नर एड्रिनलिनले काम गर्छ, निकाल्छ, अथवा यसले काम गर्न सकेन भने हामी बाहिरबाट अनि कृत्रिम रूपमा नर एड्रिनलिनको इन्जेक्सन लाउँछौँ। त्यही भएर यसरी मेडुलाले हार्ट रेट र बीपीलाई कन्ट्रोल गर्ने भएको भएर एड्रिनल मेडुलाले हाम्रो शरीरको लाइफ सेभिङ गर्ने काम गर्यो। त्यही भएर एड्रिनल ग्ल्यान्डलाई हामी लाइफ सेभिङ हर्मोन पनि भन्ने गर्छौँ। कति धेरै नाम रहेछ हेर त, 4S gland, 3F gland, life saving hormone जे भन्न पनि पायो है, लाइफ सेभिङ हर्मोन भनेर पनि चिन्छौँ। क्लियर भयो? ल है, हार्ट रेट बढायो, बीपी कन्ट्रोल गर्यो, रेस्पिरेटरी ट्र्याकको वाल ठुलो बनाइदिन्छ, सास फेर्न सजिलो गराइदिन्छ। त्यही भएर हाम्रो शरीरलाई लाइफ सेभिङ हर्मोनको मेडुला मेनली रहेछ। मेडुलाले क्याटेकोलामाइन्स भन्ने दुईटा हर्मोनको समूहलाई क्याटेकोलामाइन्स भन्दो रहेछ, एड्रिनलिन र नर एड्रिनलिन निकाल्छ। एड्रिनलिनले मुटुको चाल बढाउँछ भने बीपी बढाउने काम चाहिँ नर एड्रिनलिनले गर्छ, चाहिएको बेला, आवश्यक परेको बेला शरीरलाई हैन। त्यही भएर यसलाई लाइफ सेभिङ हर्मोन पनि भनिन्छ। ठिक छ। त्यसो भए सर कर्टेक्सले तीनटा हर्मोन निकाल्छ, मिनरलोकर्टिकोइड जसको इक्जाम्पल अल्डोस्टेरोन हो, ग्लुकोकर्टिकोइड जसको इक्जाम्पल कर्टिसोल हो र सेक्स कर्टिकोइड। काम के के हो त? मिनरलोकर्टिकोइड अल्डोस्टेरोनले पिसाबमा नुनलाई रोकेर राख्छ, सल्टको रिएब्जर्प्सन गर्छ। सल्टको रिएब्जर्प्सन, अघि भर्खर मैले एउटा यसबाट फङ्सन लेखाएको थिएँ नि, पिसाबमा धेरै नुन जान दिँदैन, सल्टको केलाई हेल्प गर्छ? रिएब्जर्प्सनलाई हेल्प गर्छ, शरीरमा नुनलाई बाँधेर राख्छ। ग्लुकोकर्टिकोइडले के गर्छ त? ब्लडको ग्लुकोज लेभल मेन्टेन गर्ने काम गर्छ। तिमी आत्तिएको बेला, भोक लागेको बेला, तिमीलाई डर लागेको बेला तिमी खाना खान खोज्दैनौ, त्यति बेला तिम्रो शरीरमा जम्मा भएको ग्लुकोज ग्लुकागोनलाई ग्लुकोजमा कन्भर्ट गरेर तिम्रो शरीरलाई इनर्जी दिने काम गर्छ। तिमीले खाना नखाए पनि तिम्रो शरीरलाई के गर्छ त? ग्लुकोज लेभल मेन्टेन गर्ने काम गर्छ, ग्लुकोज लेभललाई मेन्टेन गर्ने काम गर्छ। भने सेक्स कर्टिकोइडले के गर्छ त? सेक्स कर्टिकोइडले तिम्रो सेक्सुअल क्यारेक्टरिस्टिक्सहरू दिने काम गर्छ, सेक्सुअल विशेषताहरू दिने काम गर्छ हैन। केटा मान्छेमा केटा जस्तो गुण, केटी मान्छेमा केटी जस्तो गुण दिने काम गर्यो। यसरी एड्रिनल ग्ल्यान्डले पाँचवटा हर्मोन निकाल्छ, कर्टेक्सले तीनटा, मेडुलाले दुईटा है त। ल मिनरलोकर्टिकोइडले सल्ट रिएब्जर्प्सनमा हेल्प गर्यो, ग्लुकोकर्टिकोइडले केमा हेल्प गर्यो? ग्लुकोज लेभल मेन्टेन गर्यो र सेक्स कर्टिकोइडले सेक्सुअल क्यारेक्टरिस्टिक्सहरू दियो। अब हामीलाई एक्जाममा सोध्छ सर यो अल्डोस्टेरोनको मात्रा बढी भयो भने के होला, कम भयो भने के होला? बढी भयो भने के होला, कम भयो भने? अल्डोस्टेरोनको मात्रा बढी भयो भने त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ भन्यो भने कन्स डिजिज भन्छौँ है। इक्जाममा कहिले काहीँ भाग्य बिग्रिया बेला सोधिन्छ, अल्डोस्टेरोनको मात्रा बढी भयो भने त्यसलाई के भन्छौँ? कन्स डिजिज भन्छौँ भने कम भयो भने त्यसलाई हामी एडिसन्स डिजिज भन्छौँ। इक्जाममा सोध्न सक्छ अल्डोस्टेरोनको मात्रा संसारमै सबैभन्दा पहिला पत्ता लागेको एन्डोक्राइन डिजिज एडिसन्स डिजिज हो। त्यही भएर एल्डोस्टेरोनको मात्रा कम भयो भने त्यसलाई एडिसन्स डिजिज भन्छौँ, बढी भयो भने कन्स डिजिज। कन्स डिजिज भयो भने विकनेस हुने, टाउको दुख्ने, प्यास धेरै लाग्ने, मुटु भट्याक भट्याक गर्ने, छिटो पिसाब लाग्ने, यस्तो फिचर्सहरू देखिन्छ भने एडिसन्स डिजिज भयो भने शरीरमा कालो कालो डाबरहरू आउने हैन, त्यसपछि तिम्रो चाहिँ एकदम थकान महसुस हुने, वेट लस हुने, स्किन डार्क हुने, यस्तो फिचर्सहरू देखिन्छ। डीबाट एडिसन्समा डी छ, डार्क स्किन देखिन्छ एकदम कमन है। त्यस्तै गरेर सर ग्लुकोज लेभल कम भयो भने के होला? ग्लुकोकर्टिकोइड लेभल, कर्टिसोलको मात्रा शरीरमा बढ्यो भने के होला, घट्यो भने के होला? शरीरमा कर्टिसोलको मात्रा अत्यधिक मात्रामा भयो भने त्यस्तो कन्डिसन इक्जाममा सोधेको छ, कुसिङ्स डिजिज भनिन्छ। त्यसलाई कुन डिजिज भनिन्छ? कर्टिसोलको मात्रा बढ्यो भने एडिसन्स के अरे अल्डोस्टेरोनको मात्रा बढ्यो भने कन्स डिजिज, कर्टिसोलको मात्रा बढ्यो भने कुसिङ्स डिजिज भनिन्छ। यत्रो होइन चन्द्रमा जस्तो मुन लाइक फेस देखिन्छ, बफ्यालो जत्रो यत्रो पछाडि ढाडको पछाडि यत्रो मासु डल्लो बोसो पलाएको हुन्छ, बफ्यालो हम्प भन्छौँ, मुन जस्तो फेस हुन्छ, हड्डीहरू कमजोर हुन्छ, ओस्टियोपोरोसिसहरू हुन्छ भने कर्टिसोलको मात्रा घट्यो भने पनि र यस्तो डिजिजलाई पनि एडिसन्स डिजिज भनिन्छ। भनेपछि एडिसन्स डिजिज कसको कसको कमी रहेछ? अल्डोस्टेरोनको पनि कमी, कर्टिसोलको पनि कमी भयो भने एउटै नाम भन्दो रहेछौँ एडिसन्स डिजिज। छालामा कालो कालो डाबरहरू, डार्क स्किन हुन्छ भनेर पढ्नु पर्यो है त। भने सर सेक्स कर्टिकोइडको कमी भयो भने, बढी भयो भने के भन्ने? सेक्स कर्टिकोइड मात्रा बढी भयो भने केटा मान्छेमा ब्रेस्टको साइज बढ्छ, गाइनेकोमास्टिया हुन्छ हैन, अनि त्यसपछि केटी मान्छेमा जुङ्गा आउँछ, हर्स्युटिजम हुन्छ बढी भयो भने। कम भयो भने के हुन्छ सर? कम भयो भने दुवै केटा र केटीमा प्युबर्टी डिले हुन्छ, महिनावारी पनि ढिलो हुन्छ, केटा मान्छेमा केटा जस्तो गुण पनि ढिलो आउँछ भनेर हामी पढ्छौँ है। This is all about endocrine system. अलिकता गाह्रो छ पार्ट 2, एकचोटि मजाले फेरि भिडियो हेर्नु, स्लो मोसनमा हेर्नुहोस्, मजाले पढ्नुहोस्, तपाईँहरूको लागि बनाएको हो। त्यही भएर के गाह्रो लाग्यो भने मलाई कमेन्ट सेक्सनमा मेन्सन गर्न नबिर्सिनु होला। ल अब यति पढिसकेपछि अब मैले थाहा पाउनु पर्ने, त्यसो भए सर डायबिटिज कस्तो रोग हो त? डायबिटिज भन्ने जुन हजुरले भन्नुभयो यो डायबिटिज कस्तो रोग हो त भन्यो भने डायबिटिज दुई प्रकारको हुन्छ, पछि पनि हामी पढ्छौँ। एउटा मेलाइटस भन्छौँ, अर्को इन्सिपिडस भन्छौँ है। इन्सिपिडस, मेलाइटस भनेको प्यानक्रियाजको बिटा सेलको गडबडीले गर्दा हो अथवा इन्सुलिनसँग सम्बन्ध राख्छ। इन्सिपिडस भन्यो भने एन्टिडाययुरेटिक हर्मोनको कमीले हो, मैले अघि भनिसकेँ। भनेपछि अब तिमीलाई इक्जाममा डायबिटिज के को रोग हो, is a disorder of भनेर इक्जाममा सोध्यो, diabetes is a disorder of भनेर इक्जाममा सोध्यो भने तिमीलाई कुन डायबिटिज भनिदिएको छैन, diabetes is a disorder of मात्र भनिदिएको छ भने तिमीले के भन्नु पर्यो, सर यो प्यानक्रियाजको पनि हो, पिट्युटरीको पनि हो, दुवैको डिसअर्डर हो। किनभने प्यानक्रियाजले इन्सुलिन निकाल्छ, पिट्युटरीले एडिएच स्टोर गर्छ, त्यही भएर प्यानक्रियाजको पनि हो, पिट्युटरीको डिसअर्डर पनि हो। तर एक्जाममा तिमीलाई diabetes mellitus is a disorder of भनेर सोध्यो, mellitus is a disorder of सोध्यो भने डायबिटिज मेलाइटस त सर प्यानक्रियाजको मात्रै हो। डायबिटिज इन्सिपिडस भनेर एक्जाममा सोधियो भने सर पिट्युटरी एडिएचको हो, यस्तो भन्न पर्यो हामीले है। तर डायबिटिज मात्र सोधेको छ भने प्यानक्रियाज र पिट्युटरी दुवैको डिसअर्डर हो भनेर पढ्न पर्यो, ठिक छ। यति सबै कुरा जानिसकेपछि अब कहिलेकाहीँ भाग्य बिग्रिया बेला सोधिने क्वेसन हामीलाई के हो त भन्दा यति धेरै हर्मोन त हजुरले पढाउनु भयो, यसमध्ये कुन कुन हर्मोन प्रोटिनले बनेको छन्, कुन कुन हर्मोन स्टेरोइडले बनेको छन्, यस्तो यस्तो हामीलाई एक्जाममा सोधिदिन्छ। त्यही भएर सजिलो तरिकाले सिकौँ है, सजिलो तरिकाले सिकौँ। सजिलो तरिकाले सिक्दाखेरि चाहिँ हामीले के पढ्नु पर्यो त भन्दाखेरि यहाँनिर चाहिँ ल हेरौँ त, सबभन्दा सुरुमा हजुरले हाइपोथ्यालामस पढाउनु भएको थियो। हाइपोथ्यालामस पढाउँदाखेरि हजुरले हर्मोन दुईटा तरिकाबाट, तिनवटा तरिकाबाट निस्किन सक्छ। एमिनो एसिडबाट, त्यसलाई अमाइन खालको ग्रुपमा पर्छ कि कुन खानदानमा पर्छ, पेप्टाइड खानदानमा पर्छ कि स्टेरोइड खानदानमा पर्छ भनेर हामीलाई एक्जाममा सोध्न सक्छ। हाइपोथ्यालामसले निकाल्ने हर्मोनहरू अमाइनमा पर्छ कि हैन, अमाइन क्याटेगोरीमा पर्छ कि पेप्टाइडमा पर्छ कि स्टेरोइडमा पर्छ भनेर हामीलाई सोध्न सक्छ। अमाइन खानदानमा पढ्नको लागि, प्रोटिन खानदानमा, एमिनो एसिड खानदानमा पढ्नको लागि यो हर्मोन भनेको युजली एकदम कम हुन्छ, प्रोल्याक्टिन इन्हिबिटिङ हर्मोन मात्रै हुन्छ। अमाइन खानदानमा पर्ने एउटा मात्र हर्मोन हो प्रोल्याक्टिन इन्हिबिटिङ भन्ने शब्द अघि मैले भनेको थिएँ नि, त्यसमा पनि एउटा मात्र इन्हिबिटिङ, प्रोल्याक्टिन इन्हिबिटिङ हर्मोन भन्ने चाहिँ अमाइन खानदानमा पर्छ। इक्जाममा सोध्दैन हामीलाई, अरू चाहिँ सोध्न सक्छ। प्रायः जस्तो हाम्रो इक्जाममा हाइपोथ्यालामसको जति पनि हर्मोनहरू जस्तै अक्जिटोसिन भन्ला, भासोप्रेसिन भन्ला, जति पनि इन्हिबिटिङ र रिलिजिङ भन्ने शब्द भन्ला, सबै पेप्टाइड नेचरको हुन्छ, कुन प्रोटिनबाट बनेको हुन्छ। हाइपोथ्यालामस जहिले पनि केबाट बनेको हुन्छ? प्रोटिनबाट बनेको। अरू बिर्सिनु, अहिले सम्झिनु, इक्जाममा हाइपोथ्यालामसको हर्मोनहरू कुन खानदानमा पर्छन्? पेप्टाइड खानदानमा पर्छन्, ठिक छ। त्यसपछि हजुरले पिनियल ग्ल्यान्ड पढाउनु भएको थियो, पिनियल ग्ल्यान्ड पढाउनु भएको थियो। पिनियल ग्ल्यान्डले मेलाटोनिन निकाल्थ्यो। सर यो कुन खानदानमा पर्छ भन्यो भने पिनियलमा ए छ सर, एबाट अमाइन खानदानमा पर्छ, एमिनो एसिडबाट बनेको हो। त्यही भएर यो कस्तो हर्मोन हो भन्यो भने अमाइन ग्रुपमा पर्छ। कुन ग्रुपमा पर्छ? अमाइन। सम्झिन सजिलो, पिनियलमा ए छ, अमाइन। हाइपोथ्यालामस पेप्टाइड प्रोटिन, ठुलो प्रोटिनको कणबाट बनेको हो। पिनियल ग्ल्यान्ड सानो प्रोटिनको कणलाई अमिनो एसिड भन्छौँ, अमाइनबाट बनेको हो, ठिक छ। त्यस्तै गरेर हजुरले पिट्युटरी पढाउनु भएको थियो, पिट्युटरी पढाउनु भएको थियो। पिट्युटरीहरू पनि पीबाट पिट्युटरी, पीबाट पेप्टाइडहरूबाट बनेको हो सर भनेर भन्नु पर्यो। जति पनि पिट्युटरीको हामीले हर्मोन्सहरूको कुरा गरेका छौँ यिनीहरू केबाट बनेको हो? पिट्युटरीहरू सर जहिले पनि पेप्टाइडबाट बनेको हो। सक्यो। त्यसपछि हजुरले थाइमस भन्नुभएको थियो, छातीमा थाइमस पनि सर पेप्टाइडबाट बनेको, सबै पेप्टाइड रहेछ अलमोस्ट है इक्जाममा, सबै पेप्टाइड खानदानबाट बनेको रहेछ, प्रोटिनबाट बनेको रहेछ। पिनियल ग्ल्यान्ड मात्र अमाइनबाट बनेको रहेछ अहिलेसम्म, यति याद भयो है। पिनियल ग्ल्यान्ड केबाट बनेको रहेछ? अमाइनबाट बनेको रहेछ, अमिनो एसिडबाट बनेको रहेछ, ठिक छ।
त्यसपछि सर हजुरले थाइरोइड पढाउनु भएको थियो। अब यहाँ अलिकता गडबडी छ सर, थाइरोइडमा पनि हजुरले दुईटा कुरा गर्नुभएको थियो। फोलिकुलर सेलले T3 र T4 निकाल्छ, प्याराफोलिकुलर सेलले के निकाल्छ? क्याल्सिटोनिन निकाल्छ, हो कि होइन? हो सर। T3 र T4 एकदम सानो छन्, अमाइन हुन् भने क्याल्सिटोनिन फेरि हजुरको पेप्टाइड आइसक्यो, एन्सर सक्यो। के कन्फ्युजन छ? हाइपोथालामस सबै पेप्टाइड, पिनियल ग्ल्यान्ड सबै अमाइन, पिट्युटरी पेप्टाइड, थाइमसहरू सबै पेप्टाइड, थाइरोइड पनि पेप्टाइड नै हो सर, तर T3 र T4 चाहिँ अमाइन खालको हो, क्याल्सिटोनिन चाहिँ पेप्टाइड नै हो भनेर भन्नु पर्यो है त। ल त्यसपछि हजुरले प्याराथाइरोइड पढाउनु भएको थियो। प्याराथाइरोइड पनि आँखा बन्द गर्ने सर पेप्टाइड नै हो, पीबाट प्याराथाइरोइड, पीबाट पेप्टाइड खालको कम्पनीमै पर्छ। त्यसपछि हजुरले प्यानक्रियाज पढाउनु भयो, प्यानक्रियाजमा alpha cell, beta cell, delta cell पढाउनु भयो, यो पनि सबै पेप्टाइड खालको नै हो सर भन्यो भने सक्यो। सबै पेप्टाइड रहेछ। हेर त, खालि थाइरोइडको T3 र T4 चाहिँ अमाइन रहेछ, पिनियल ग्ल्यान्डले निकाल्ने मेलाटोनिन पनि अमाइन रहेछ, बाँकी सबै पेप्टाइड खालको रहेछ। अब तिमीलाई मैले प्यानक्रियाज लेखाउनुको अर्थ अल्फा सेल भन्दैला, बिटा सेल भन्दैला, डेल्टा सेल भन्दैला, सबै प्यानक्रियाजले निकाल्नेहरू के हुन्? इन्सुलिन, ग्लुकागोन सबै कस्तो, इन्सुलिन कस्तो हो भन्यो भने के भन्छ सर? इन्सुलिन भनेको त प्यानक्रियाज, प्यानक्रियाज is peptide, सक्यो। कन्फ्युजन क्लियर भयो। एकदम गाह्रो सोध्यो भने मात्र यत्रो पढिसके किन छुटाउने भनेर। त्यसपछि हामीलाई एक्जाममा सोध्देला एड्रिनल ग्ल्यान्ड कस्तो हो भनेर। एड्रिनल ग्ल्यान्ड पनि हजुरले दुईटा कुरा गर्नुभएको छ सर, एउटा कर्टेक्सको कुरा गर्नुभएको छ, अर्को मेडुला। मेडुलाले सर एड्रिनलिन र नर एड्रिनलिन निकाल्छ, कर्टेक्सले सर मिनरलोकर्टिकोइड, ग्लुकोकर्टिकोइड र सेक्स कर्टिकोइड निकाल्छ, अर्थात् अल्डोस्टेरोन, कर्टिसोल लेभलहरू निकाल्छ भनेर भन्नुभयो। सर कर्टेक्सले निकाल्ने सबै स्टेरोइड खालको रहेछ भने मेडुलाले निकाल्ने, किनभने लास्टमा कोइड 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 छ नि त, मिनरलोकर्टिकोइड ग्लुकोकर्टिकोइड भनेको स्टेरोइड हो, मेडुलाले निकाल्ने सबै मेडुलाको लास्टमा ए छ सर, यो सबै अमाइन ग्रुपमा पर्दो रहेछ। हजुरले एड्रिनलिन र नर एड्रिनलिन जुन भन्नुभएको छ यो सबै कुन ग्रुपमा पर्दो रहेछ? अमाइन ग्रुपमा पर्दो रहेछ है त। ल यति जान्यो भने हाम्रो सबै कभर हुन्छ कुन क्लासिफिकेसनमा हर्मोन पर्छ। धेरै गाह्रो सोध्यो भने यो सोध्न सक्छ। फेरि सम्झ्यौँ, हाइपोथालामस सबै पेप्टाइड, पिनियल ग्ल्यान्डमा अमाइन, पिट्युटरी सबै पेप्टाइड, पिनियल ग्ल्यान्ड अमाइन हो, थाइरोइडको T3 र T4 amine हो, र एड्रिनलको मेडुला निकाल्ने हर्मोन जुन एड्रिनलिन र नर एड्रिनलिन छ तिनीहरू एबाटै सुरुवात हुन्छन्, एड्रिनलिन र नर एड्रिनलिन तिनीहरू पनि अमाइन नै हुन्। कहिलेकाहीँ एड्रिनलिन र नर एड्रिनलिनलाई के पनि भन्छ भनेर एक्जाममा सोध्यो भने एड्रिनलिन र नर एड्रिनलिन होइन, नर एड्रिनलिन, एड्रिनलिनले हार्ट रेट बढाउँछ, नर एड्रिनलिनले बीपी बढाउने काम गर्छ। यो दुवैले के गर्छन् त भन्दाखेरि चाहिँ यसलाई क्याटिकल अमाइन्स पनि भन्छौँ, एकमुष्ट रूपमा भन्दा क्याटिकोलामाइन्स। इपिनेफ्रिन र नर इपिनेफ्रिन पनि भन्छ, हामीले सुनेको छौँ नि, इपिनेफ्रिन र नर इपिनेफ्रिन भन्नु र एड्रिनलिन र नर एड्रिनलिन भन्नु एउटै कुरा हो है त। ल this is all about hormones, जान्नुपर्ने कुराहरू यति नै हो। यसमा एकदम इम्पोर्टेन्ट कुरा थियो, एकदम मजाले रिभाइज गर्नु, नआएको कुराहरू फेरि पनि सोध्न मिल्यो है त। ल अझै पनि केही कन्फ्युजनहरू छ, त्यस्तो केही छ भने मलाई कमेन्टमा मेन्सन गर्नु, बुझाएको छ भने बुझाएको छ भन्नु, बुझाएको छैन भने फेरि यसलाई नयाँ तरिकाबाट हामी बुझ्न ट्राई गरौँला। सकभर मैले इजी वेमा भनिदिएको छु, सजिलो वेमा भनिदिएको छु, केही पनि त्यस्तो कन्फ्युजन लाग्यो भने फेरि पनि सोध्न मिल्छ। This is all about endocrine system. अब सर दुईटा अरू पनि ग्रन्थीहरू हाम्रो बुकमा कता कता लेखेको हुन्छ, मुटु पनि एक प्रकारको एन्डोक्राइन ग्रन्थी हो लेखेको हुन्छ भन्न सक्छ, मुटु पनि हो, मुटुले एउटा विशेष किसिमको हर्मोन निकाल्छ ANP। मैले कार्डियोभास्कुलर सिस्टममा कुरा गरिसकेको छु, एकचोटि गएर हेर्नु। त्यहाँनिर फर्स्ट लेक्चरमा सुरुमै मैले ANP atrial natriuretic peptide भन्ने हर्मोन निकाल्छ, यसले चाहिँ बीपी सन्तुलनमा हेल्प गर्छ। त्यस्तै गरेर सर गोनाड्सहरू पनि त छ नि, हजुरले भनिदिनु भएन, रिप्रोडक्टिभ पार्ट्सहरू छ, टेस्टिस र ओभरीलाई हामी गोनाड्स भनेर सम्बोधन गर्छौँ, केटा मान्छेमा टेस्टिस, केटी मान्छेमा ओभरी, यिनीहरूले पनि विशेष किसिमको हर्मोनहरू निकाल्छ, जो मैले रिप्रोडक्टिभ सिस्टममा टेस्टिस र ओभरीमा एक्सप्लेन गरिदिएको छु, त्यसमा गएर पढ्नुहोस्। बास्को यिनीहरूलाई पनि हामी हर्मोन, टेस्टिसले टेस्टोस्टेरोन हर्मोनहरू निकाल्छ भने ओभरीबाट इस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोनहरू निस्किन्छ। त्यो हामी मेन्स्ट्रुअल साइकल पढ्दाखेरि मैले एक्सप्लेन गरेकै छु, अथवा रिप्रोडक्टिभ सिस्टममा हामी एक्सप्लेन गरेकै छु, त्यहाँबाट पनि हामी कन्फ्युजन क्लियर गर्न सक्छौँ है त। ल this is all about endocrine system. एकचोटि फर्र हेर्नुहोस्, टाइम लिनुहोस्, रिभिजन गर्नुहोस् मजाले, केही पनि कुरा छोड्ने गर्न मैले भनेको छैन, त्यही पनि केही पोर्सनहरू बुझेको छैन भने कमेन्टमा मेन्सन गर्नु र साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। धेरै धेरै धन्यवाद सुनिदिएकोमा।